भएको छ र यसै गरेर प्रश्न देखिसक्नु भएको छ, मैले ढिला गरिनँ है त। ल ओके, हेर्नुहोस् तपाईहरुलाई पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, नेपालको संविधान अनुसार जम्मा राष्ट्रिय सभा सदस्य कति रहने प्रावधान रहेको छ भन्छ। 59 जना, 58 जना, 57 जना र 56 जना। र राष्ट्रिय सभाको कुरा गरेको छ र सङ्घीय व्यवस्थापिका दुई सदनको छ, एउटा भनेको सङ्घीय व्यवस्थापिका, एउटा तल्लो सभालाई हामी प्रतिनिधि सभा भन्छौँ र माथिल्लो सभालाई हामी के भन्छौँ त राष्ट्रिय सभा भन्छौँ। तल्लो सभा प्रतिनिधि सभामा है सङ्घीय व्यवस्थापिका अन्तर्गत तल्लो सभा प्रतिनिधि सभामा भनेको चाहिँ प्रत्यक्षबाट 165 र प्लस समानुपातिकबाट 110 गरेर यो 275, यो भनेको के हो त? यो भनेको चाहिँ प्रतिनिधि सभाको सदस्य भयो। यो 165 भनेको के त प्रत्यक्ष हो र 110 भनेको चाहिँ समानुपातिक हो है, समानुपातिक हो गरेर 275 सदस्य हुन्छन् प्रतिनिधि सभामा। र राष्ट्रिय सभाको प्रावधान अन्तर्गत हामीले के पढेका छौँ? राष्ट्रिय सभामा के हुन्छ त? प्रत्येक प्रदेशबाट 7वटा प्रदेशबाट 8वटा सदस्यका दरले 7 8 56 जना हुन्छ र यसै गरेर प्लस 3 चाहिँ यो के हुन्छ भने राष्ट्रपतिबाट मनोनित हुन्छ है, राष्ट्रपतिबाट मनोनित। हेर्नुहोस् त, राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित 3 जना हुन्छन् र यसै गरेर चाहिँ 7वटा प्रदेशबाट प्रत्येक प्रदेशमा 8-8वटा सदस्यका दरले 7 8 56 जना भनेको चाहिँ के हुन्छन् त? यो चाहिँ प्रदेशबाट हुन्छन् र 56 प्लस 3 गरेर कति भयो त? 59 जना। 59 जना भनेको चाहिँ राष्ट्रिय सभाका र 275 भनेको प्रतिनिधि सभाका जम्मा सदस्य हुन्छन्। र तपाईँलाई राष्ट्रिय सभाका सदस्यहरू कति रहने प्रावधान रहेको छ त भनेर सोधेको छ र यसको सही विकल्प भनेको 59 जना is the correct answer. नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यहरू 59 जना हुने गर्दछन् है। ल अर्को प्रश्नतिर लागौँ। युएनडिपीका अनुसार मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यो नवीनतम तथ्याङ्क अनुसार नेपाल स्थान भनेको 143औं, 145औं, 146औं, 147औं। ल भन्नुहोस्, युएनडिपीका अनुसार चाहिँ यो जुन मानव विकास सूचकाङ्क युएनडिपीले मापन गर्ने गर्दछ र युएनडिपी अनुसार 2024 को जुन नवीनतम तथ्याङ्क छ 2024 को 2025 मा चाहिँ के हुने गर्छ, प्रकाशन हुने गर्दछ अथवा सार्वजनिक हुने गर्दछ तथ्याङ्क। र 2024 को नवीनतम तथ्याङ्क अनुसार नेपाल कति स्थानमा छ भन्छ। सबैभन्दा सुरुमा युएनडिपीका अनुसार मानव विकास सूचकाङ्क 2024 मा नेपालको एचडिआई कति छ त त्यो कुरा बुझौँ। नेपालको एचडिआई कति छ भनेर सोध्यो भने 0.622। अहिले हाल है नेपालको हाल मानव विकास सूचकाङ्क कति छ भनेर तपाईँलाई सोध्यो भने 0.622 छ। यो नवीनतम तथ्याङ्क यो सोध्न सक्छ तपाईँहरूलाई। र नेपाल कति स्थानमा रहेको छ भनेर सोध्छ, 0.622 ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ हासिल गर्दै 2024 को नवीनतम तथ्याङ्क अनुसार नेपाल मानव विकास सूचकाङ्क 2024 अन्तर्गत चाहिँ 145औं स्थानमा छ। यसको सही विकल्प 145औं स्थानमा र 145औं is the correct answer. यहाँ धेरैजना साथीहरूले चाहिँ अरू कमेन्ट गर्नुभएको छ, यसको सही विकल्प 145औं हो है। ल र सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ, एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउन पर्यो। अहिले 145औं हो है। ल 147 त्यो पास भयो है। ल हेर्नुहोस्, हाल नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरू कतिवटा रहेका छन्? 181 मुलुकहरू, 182 मुलुकहरू, 183 मुलुकहरू, 184 मुलुकहरू। यो जुन दौत्य सम्बन्धको सन्दर्भबाट तपाईँलाई क्वेसन सोध्यो र नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरू कति हो त? 181, 182, 183 र 184 अन्तर्गत चाहिँ तपाईँले बुझ्न पर्ने कुरा के छ भने नेपालले हालसम्म नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरू कति पुगिसकेका छन् त? 183वटा पुगिसकेका छन्। र तपाईँलाई 183औं कुन हो भनेर सोध्यो भने 183औं भनेको किरिबाटी है, 183औं भनेको किरिबाटी हो। किरिबाटी र नेपालको दौत्य सम्बन्ध भनेको 2024 जुलाई 17 मा है, 2024 जुलाई 17 मा किरिबाटी र नेपालबीच दौत्य सम्बन्ध कायम भयो र किरिबाटी 183औं मुलुक हो र किरिबाटीसँग नेपालले दौत्य सम्बन्ध कायम गरेसँगै नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या कति पुगेको छ त? 183 पुगेको छ भन्ने कुरा बुझ्न पर्यो है। ल अर्को एकदमै महत्त्वपूर्ण प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको हाल प्रति व्यक्ति राष्ट्रिय आय जीएनआई पर क्यापिटा इन्कम भन्छ। यो पर क्यापिटा इन्कम चाहिँ कति रहेको छ त? जीएनआई पर क्यापिटा है, पर क्यापिटा इन्कम कति रहेको छ? 1496 अमेरिकी डलर, 1900।
अमेरिकी डलर, 1517 अमेरिकी डलर, 1456 अमेरिकी डलर। तपाईँहरूलाई आर्थिक सर्वेक्षण 2081-82 अनुसार भनेको छ। अहिले जुन नवीनतम तथ्याङ्क अथवा नयाँ आर्थिक सर्वेक्षण अनुसार चाहिँ नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति छ? अब यसमा धेरैजना साथीले 1456 अमेरिकी डलर भन्नुभएको छ। यो 1456 भनेको यो लास्ट इयरको है, यो भनेको चाहिँ आर्थिक वर्ष 2080-81 को हो। यो कहिले हो त? आर्थिक वर्ष 2080-81 को हो। तपाईँलाई 81-82 को सोधेको छ र आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको प्रति व्यक्ति आय। अब यसमा तिनवटा आधार बनाएर तपाईँलाई सोध्छ। एउटा भनेको चाहिँ प्रति व्यक्ति, राम्रोसँग बुझ्नुहोस् है, प्रति व्यक्ति तपाईँहरूलाई चाहिँ यो जुन जिडिपी कति छ भन्छ, जिडिपी प्रति व्यक्ति जिडिपी भन्छ। अर्को प्रति व्यक्ति इन्कम, ए राष्ट्रिय आय अन्तर्गत चाहिँ तपाईँलाई प्रति व्यक्ति इन्कमको कुरा गर्छ, इन्कम चाहिँ कति छ त भनेर सोध्छ। अर्को तपाईँहरूलाई प्रति व्यक्ति खर्चयोग्य आय कति छ भन्छ। तिनवटा यसरी चाहिँ तपाईँलाई मेन्सन गरेर सोध्छ, प्रति व्यक्ति खर्चयोग्य आय अथवा खर्चयोग्य इन्कम कति छ भनेर यसरी सोधेको छ है। यो चाहिँ 79 मा खर्दालाई नराम्रोसँग चिप्ल्याएको क्वेसन हो। प्रति व्यक्ति खर्चयोग्य आय है, खर्चयोग्य इन्कम अथवा आय। हेर्नुहोस् त तपाईँलाई यसरी यो तिनवटा प्रति व्यक्ति जिडिपी कति छ पर पर्सन, अनि यसै गरेर पर क्यापिटा इन्कम कति छ, प्रति व्यक्ति आय कति छ, प्रति व्यक्ति खर्चयोग्य इन्कम कति छ त कहिले अनुसार 2081-82 को। नोट गर्नुहोस्, एकदमै महत्त्वपूर्ण, तपाईँहरूलाई भिभिआइपी सोध्न सक्ने खालको सम्भावित प्रश्न पनि हो। अब यहाँ के बुझ्न पर्यो भने आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको प्रति व्यक्ति जिडिपी, प्रति व्यक्ति चाहिँ जिडिपी कति छ, ग्रस डोमेस्टिक प्रोडक्ट कुल ग्रास्त उत्पादन भन्छ, प्रति व्यक्ति कुल ग्रास्त उत्पादन कति छ भनेर सोध्यो भने 1496 युएस डलर भन्ने है। अनि प्रति व्यक्ति इन्कम पर क्यापिटा इन्कम कति छ भनेर तपाईँलाई सोध्यो भने 1517 युएस डलर अमेरिकी डलर भने आयो यो। र यसै गरेर प्रति व्यक्ति खर्चयोग्य आय कति छ भनेर सोध्यो भने 1940 युएस डलर। एकदमै महत्त्वपूर्ण प्रश्न, यो कुरा बुझ्न पर्यो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल ग्रास्त उत्पादन कति छ, 1456 छ। प्रति व्यक्ति चाहिँ राष्ट्रिय आय अथवा पर क्यापिटा इन्कम 1517 युएस डलर छ र प्रति व्यक्ति खर्चयोग्य आय भनेर सोध्यो भने चाहिँ 1940 युएस डलर छ। र तपाईँहरूलाई चाहिँ नेपालको हाल प्रति व्यक्ति राष्ट्रिय आय पर क्यापिटा इन्कमको कुरा गरेको छ 1517 US dollar is the correct answer. यो धेरैजना साथीले 1456 भन्नुभएको छ। 1456 भनेको लास्ट इयरको है, 1456 भनेको चाहिँ लास्ट इयरको अथवा 80-81 को 1456 अमेरिकी डलर थियो। ल अर्को प्रश्नतिर लागौँ, पाँचौँ नम्बर प्रश्न। राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन रहेको छ? स्मार्ट मोबाइल फोन प्रयोगकर्ता परिवारहरू कति छन् त? 78 सालको जनगणना अनुसार 70.94%, 71.94%, 72.94%, 73.94% है। र साथीलाई खुसीका लागि मास्टर एमसिक्यू बुक अब अन्तिम चरणमा छ। तपाईँलाई आर्थिक अपडेट गर्ने काम भइरहेको छ, अरू सबै काम कम्प्लिट भइसकेको छ। अन्तिम चरणमा छौँ, तपाईँहरू प्रतीक्षा गर्ने, छिट्टै तपाईँहरूले एमसिक्यू मास्टर बुक हात हातमा पाउनुहुन्छ है। ल हेर्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन रहेको छ भन्छ। यसको सही विकल्प भनेको 72.94% is the correct answer. 72.94% परिवारसँग स्मार्ट मोबाइल फोन रहेको छ यो राष्ट्रिय जनगणना 2078 अनुसार। अब हेर्नुहोस्, मानव शरीरमा सेक्स क्रोमोजोमको सङ्ख्या कति जोडा रहेको छ? प्रश्न राम्रोसँग बुझ्ने, एउटा सेक्स क्रोमोजोम भन्यो र कति जोडा रहेको छ भन्यो। सेक्स क्रोमोजोम कति जोडा हुन्छ त? एक जोडा, दुई जोडा, 22 जोडा र 23 जोडा। ल भन्नुहोस्, यदि यो चाहिँ साइन्स पढ्नुभएका साथीहरूले त मजाले जानिहाल्नुहुन्छ, व्याकरण राम्रो भएका साथीहरू। अतिरिक्त तपाईँहरूलाई सेक्स क्रोमोजोम कति जोडा हुन्छ भनेर तपाईँलाई सोधेको छ। मानव शरीरका क्रोमोजोममा दुईवटा क्रोमोजोममा विभाजन गरेको हुन्छ, एउटा अटोसोम क्रोमोजोम भन्छ, अर्को सेक्स क्रोमोजोम भनेर भन्छ होइन। र क्रोमोजोमको कुरा गर्ने हो भने मानव शरीरमा राम्रोसँग बुझ्नुहोस्, जम्मा क्रोमोजोम भनेको 46वटा हुन्छन् है। जम्मा क्रोमोजोम कतिवटा हुन्छन् मानव शरीरमा भनेर सोध्यो भने 46वटा जम्मा क्रोमोजोम हुन्छन्। र 46वटा भनेको कति? 23 जोडा है। पियर तपाईँहरूलाई टोटलमा चाहिँ 46 है, तर पियरको कुरा गर्ने हो भने चाहिँ 23 पियर अथवा चाहिँ 23 जोडा हुन्छन् है। जोडा र तपाईँलाई वटा सोधेको छ, त्यसमा कन्फ्युज हुनु भएन। 23 दुना 46, 23 जोडा र 46वटा भनेको यो चाहिँ मानव शरीरका जम्मा क्रोमोजोम हुन्। तर तपाईँहरूलाई सेक्स क्रोमोजोम भनेको छ। अब क्रोमोजोमहरू टु टाइप्सका हुन्छन् मैले भने, एउटा भनेको सेक्स क्रोमोजोम हुन्छ, अर्को भनेको अटोसोम क्रोमोजोम भनेर हुन्छ। अटोसोम क्रोमोजोम र सेक्स क्रोमोजोम।
अटोसोम सेक्स क्रोमोजोम बाहेकका अन्य क्रोमोजोमलाई अटोसोम क्रोमोजोम भन्छ। र सेक्स क्रोमोजोम भनेको चाहिँ यदि महिला छ भने XX, पुरुष छ भने XY हो। यही हो सेक्स क्रोमोजोम भनेको है। तपाईँहरू यदि पुरुष हुनुहुन्छ भने तपाईँहरूमा भएको सेक्स क्रोमोजोम भनेको XY। पुरुष हुनका लागि चाहिँ महिला एक्स र यसै गरेर पुरुष चाहिँ पुरुषको स्पर्ममा वाइ चाहिँ मिल्यो र यसै गरेर भयो भने के हुने हो त? त्यो चाहिँ पुरुष हुने हो। र पुरुषको एक्स र यसै गरी महिलाको पनि एक्स भयो भने चाहिँ छोरी हुने हो, त्यो तपाईँलाई थाहा छ। हो, यही हो सेक्स क्रोमोजोम भनेको एक्स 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 वाइ। कतिवटा भयो त? दुईवटा। तर जोडा भनेको एक जोडा मात्रै हुन्छ साथीहरू। तपाईँहरूलाई यहाँ के भनेको छ त? सेक्स क्रोमोजोम कति जोडा हुन्छ भनेको छ। सेक्स क्रोमोजोम एक जोडा मात्रै हुन्छ, एक्स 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 वाइ। यदि महिला छ भने एक्स एक्स र पुरुष छ भने एक्स वाइ, यो हो सेक्स क्रोमोजोम। र अटोसोम क्रोमोजोमको कुरा गर्यो भने 23 जोडा, के अरे सरी 22 जोडा, यसै गरी 44 वटा है। यो भनेको अटोसोम क्रोमोजोम हो। 22 जोडा अटोसोम र एक जोडा सेक्स क्रोमोजोम गरेर 23 जोडा र यसै गरी 44 वटा अटोसोम र यसै गरेर चाहिँ दुईवटा सेक्स गरेर 44 प्लस 2 46 वटा भनेको यो जम्मा क्रोमोजोमहरू हुन् मानव शरीरको। र यसको तपाईँलाई कति जोडा सेक्स क्रोमोजोम हुन्छ? एक जोडा सेक्स क्रोमोजोम हुन्छ है। र यसको सही विकल्प एक जोडा is the correct answer. ल एक्स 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 वाइ। ल यसै गरेर अर्को प्रश्न हेरौँ। दिगो विकास शब्दले 1987मा विश्व वातावरण तथा विकास आयोगले प्रकाशित गरेको प्रख्यात प्रतिवेदन कुन हो? Option number A only one earth, option number B our common future, option number C the future we want, option number D none of the above. दिगो विकास शब्द पहिलो पटक यो प्रख्यात प्रतिवेदन मार्फत अथवा ब्रुटल्यान्ड आयोग 1983मा ब्रुटल्यान्ड आयोग अथवा ब्रुटल्यान्ड कमिसनको गठन भयो। कहिले? 1983मा गठन भएको थियो र त्यही ब्रुटल्यान्ड कमिसनले 1987मा प्रख्यात प्रतिवेदन सार्वजनिक गर्यो, जसलाई हामी के भन्छौँ? ब्रुटल्यान्ड प्रतिवेदन भनेर पनि भन्छौँ, किनकि पहिलो पटक चाहिँ यसले दिगो विकास शब्दको प्रयोग गरेको थियो। र दिगो विकास शब्दको परिभाषा तपाईँले पढ्नुहुन्छ होला नि होइन? भविष्यमा रहेका पुस्ताहरूलाई चाहिँ के गर्ने, सन्तानहरूले चाहिँ आफ्नै आवश्यकताहरू चाहिँ पुरा गर्न सक्ने क्षमतासँग सम्झौता नगरिकन वर्तमान आवश्यकता पुरा गर अथवा चाहिँ वर्तमान रूपमा विकास गर हो, त्यो भनेको सस्टेनेबल डेभलपमेन्ट हो, त्यो भनेको दिगो विकास हो। र पहिलो पटक चाहिँ our common future अथवा यसलाई नेपालीमा हाम्रो साझा भविष्य भन्छ। यही हाम्रो साझा भविष्य भन्ने प्रख्यात प्रतिवेदनले our common future अथवा हाम्रो साझा भविष्य भन्ने प्रख्यात प्रतिवेदनले पहिलो पटक चाहिँ के गरेको थियो? दिगो विकास शब्दलाई परिभाषित गरेको थियो। र यसलाई यस प्रख्यात प्रतिवेदनको नाम चाहिँ ब्रुटल्यान्ड कमिसनले सार्वजनिक गरेको प्रख्यात प्रतिवेदन our common future अथवा हाम्रो साझा भविष्य हो। यसको सही विकल्प our common future is the correct answer. र साथीहरू, धेरैजना साथीले प्रतीक्षा गरिरहनु भएको जीके एमसिक्यू मास्टर बुक छिट्टै बजारमा आउँदैछ र विगत 5 वर्षदेखिको अनुभव मैले यो बुकमा प्रस्तुत गर्दैछु। फिडब्याक शैलीमा एकपटक हेर्नुहोला, अरू पछि बुक आइसकेपछि हामी जानकारी दिइ नै हाल्छौँ। प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। मेची महानन्दा महाकाली वाट भनेको छ र बेरिङ, यसै गरेर दामोदर, यसै गरी सरयु, यसै गरेर शारदा गरेर चारवटा विकल्प दियो। एनोलोजी टाइपको क्वेसन सोधेको छ, तर यो जीके को क्वेसन हो। अब यसमा तपाईँलाई के बुझ्न पर्यो भने मेची र महानन्दाको सम्बन्ध के छ, महाकाली र वाट भनेको छ, त्यो सम्बन्ध हामीले फाइन्ड आउट गर्न पर्यो। यहाँ तपाईँलाई एनोलोजीमा यो जुन पहिला दुईवटा शब्द दिएको छ तिनीहरूको हामीले रिलेसन फाइन्ड आउट गर्नुपर्छ। मेची र महानन्दा किन अर्थ राख्छ त, एकअर्कामा के मिनिङ राख्छ त मेची र महानन्दाले, र त्यस्तै गरेर महाकालीले के मिनिङ राख्छ दिएका विकल्पहरूमा भन्ने खोज्नु पर्यो। र मेची र महानन्दा भनेको के हो त? मेची नदीलाई भारतमा प्रवेश गरिसकेपछि महानन्दा भनिन्छ कि भनिँदैन? हो, त्यस्तै गरेर महाकाली नदीलाई भारतमा प्रवेश गरिसकेपछि के नामले चिनिन्छ भनेर भने हो। क्वेसनहरू केही पनि होइन। मेची नदीलाई यदि भारतमा महानन्दा भनिन्छ भने महाकालीलाई के भनिन्छ भनेर भनेको छ। महाकाली नदीलाई भारतमा बेरिङ भनिन्छ कि दामोदर भनिन्छ कि सरयु भनिन्छ कि शारदा भनिन्छ? बेरिङ भनेको कन्काई, कन्काई नदीलाई भारतमा प्रवेश गरिसकेपछि बेरिङ भनिन्छ, कन्काईलाई हो बेरिङ भनेको। र यसै गरी दामोदर, दामोदर भनेको कोशी, कोशी नदीलाई भारतमा प्रवेश गरिसकेपछि दामोदर भनिन्छ। सरयु भनेको बबई, बबई नदीलाई भारतमा प्रवेश गरिसकेपछि सरयु भनिन्छ भने महाकाली नदीलाई भारतमा प्रवेश गरिसकेपछि के भनिन्छ त? शारदा भनिन्छ। र यसको सही विकल्प शारदा हुन्छ है। यो चाहिँ भारतमा प्रवेश गरिसकेपछि नेपालका नदीहरूको नामबाट क्वेसन सोधेको छ। अर्को प्रश्न, सुन्दह नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो भनेको छ। र विकल्पमा तपाईँहरूलाई दाङ, यसै गरेर सल्यान, यसै गरेर सुर्खेत र यसै गरेर डोटी। ल भन्नुहोस् के भन्यो? सुन्दह नेपालको भूगोलको कुन जिल्लामा चाहिँ अवस्थित रहेको प्रसिद्ध ताल हो त? दाङमा हो कि सल्यानमा छ कि सुन्दह, सुर्खेतमा छ कि डोटीमा छ त? सुन्दह भनेको नेपालको डोटी जिल्लामा लोकेटेड रहेको प्रसिद्ध ताल हो र यसको सही विकल्प डोटी हुन्छ है। र अर्को प्रश्नतिर लाग्यौँ। रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सन नम्बर ए झिलामिला ताल, अप्सन नम्बर बी फेवा ताल, option number C Rani Pokhari, option number D Ghodaghodhi ताल। ल भन्नुहोस्, रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? झिलामिला ताल, फेवा ताल, रानी पोखरी, घोडाघोडी ताल। र हामी झिलामिला ताल, फेवा ताल, रानी पोखरी, घोडाघोडी ताललाई चाहिँ घोडाघोडी ताललाई कपिल ताल भनिन्छ। तपाईँलाई कपिल तालको उपनामले कुन ताललाई चिनिन्छ भनेर सोध्यो भने घोडाघोडी ताललाई कपिल ताल भन्छ। फेवा ताललाई बैदाम ताल भन्छ। गत वर्ष खरिदारमा सोधेको थियो, बैदाम तालको उपनामले नेपालको भूगोलको कुन ताललाई चिनिन्छ भनेर सोध्यो भने बैदाम ताल भनेको फेवा ताल। रानी पोखरी गत वर्ष बागमती पाँचौँलाई सोधेको, रानी पोखरीलाई विष्णु तीर्थ भनेर भन्छ। विष्णु तीर्थको उपनामले चिनिने ताल भनेको रानी पोखरी हो। र यसै गरी रङ फेर्ने ताल भनेको कञ्चनपुर जिल्लामा लोकेटेड रहेको झिलामिला ताललाई हामी रङ फेर्ने ताल भन्छौँ। रङ फेर्ने भएको कारणले गर्दा हामी चाहिँ झिलामिला ताल, कञ्चनपुर जिल्लामा पर्ने झिलामिला ताल भनेको रङ फेर्ने ताल हो है। फेवा ताललाई बैदाम ताल भन्छ, रानी पोखरीलाई विष्णु तीर्थ भन्छ भने घोडाघोडी ताललाई चाहिँ कपिल ताल उपनामले समेत चिनिन्छ। र यसको सही विकल्प झिलामिला ताल is the correct answer. अर्को प्रश्न, एकातर्फ चिसो र अर्कोतर्फ तातो हुने ग्रह कुन हो? अप्सन नम्बर ए शुक्र ग्रह, अप्सन नम्बर बी बुध ग्रह, अप्सन नम्बर सी पृथ्वी ग्रह, अप्सन नम्बर डी मङ्गल ग्रह। हेर्नुहोस् त प्रश्नले के भनेको छ, एकातर्फ चिसो र अर्कातर्फ तातो हुने ग्रह। तपाईँलाई भेनस, मर्करी, यसै गरेर चाहिँ अर्थ र मार्स। ल भन्नुहोस् त, भेनस हो कि, यसै गरेर मर्करी हो कि, यसै गरेर अर्थ हो कि, यसै गरी मार्स हो त? एकातर्फ चिसो र अर्कोतर्फ तातो हुने ग्रह। र के बुझ्न पर्यो भने सनबाट, सूर्यबाट सबैभन्दा नियरेस्ट प्लानेट, सबैभन्दा नजिकको ग्रह भनेको के हो त? बुध ग्रह हो। र यो बुध ग्रह भनेको सबैभन्दा सूर्यबाट नजिकमा रहेको ग्रह बुध ग्रह। र यो सूर्यबाट नजिकमा रहेको ग्रह बुध ग्रह भएको कारणले गर्दाखेरि चाहिँ यो बुध ग्रह के हुन्छ भने जतातिर सूर्य फर्केको भाग हुन्छ नि, हो त्यो भाग चाहिँ तातो हुन्छ र अर्कोपट्टिको भाग भनेको चाहिँ के हुन्छ त? चिसो रहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के छ नि साथीहरू, थोरै समस्या आयो, के छ देखिरहनु भएको छ? Hello hello hello, mic check mic check. ल ठिक छ। हेर्नुहोस् मैले के भन्दै थिएँ भने एकातर्फ चिसो र अर्कोतर्फ तातो हुने ग्रह कुन हो भनेर भन्दै थिएँ। र जस अन्तर्गत तपाईँहरूले के बुझ्न पर्यो भने बुध अथवा चाहिँ मर्करी भनेको जब सूर्यतिर फर्केको भाग हुन्छ नि, हो यो भनेको चाहिँ तातो हुन्छ र यसको अपोजिटतिरको भाग के हुन्छ त? चिसो हुने भएको कारणले गर्दा एकातर्फ चिसो र अर्कोतर्फ तातो हुने भनेर चाहिँ हामी के भन्छौँ? बुध ग्रह अथवा मर्करीलाई चाहिँ यो मर्करीको उपनाम हो। Budh is the correct answer. र 12 नम्बर प्रश्न हेर्नुहोस्। ल ओके, अर्को प्रश्न हेर्नुहोस् त, यहाँ के भनेको छ तपाईँहरूलाई सुनिरहनु भएको छ? ओके ठिक छ। ल, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने मुलुक कुन हो? Option number A Australia, option number B France, option number C America र यसै गरेर चाहिँ अप्सन नम्बर 4 बेलायत गरेर चारवटा विकल्प दिएको छ। मैले साथीहरूको कमेन्ट हेरिरहेको छु र तपाईँलाई के कुराको कन्फ्युज भयो भने सोध्न सकिन्छ है। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन मुलुकबाट भएको थियो? अस्ट्रेलिया, बेलायत, यसै गरेर फ्रान्स, अमेरिका गरेर चारवटा विकल्प दियो। बेलायत भनेको चाहिँ बजेटको सुरु कहाँबाट भयो? बेलायतबाट भयो। यो सबैजना साथीलाई थाहा छँदैछ। सन् 1733 मा रोबर्ट वालपोलले बेलायतको संसदमा चाहिँ बजेट प्रस्तुत गरिसकेपछि पहिलो पटक बजेट बेलायतबाट सुरु भएको हो। र तपाईँलाई कार्यक्रम बजेट भन्यो भने अमेरिकाबाट सुरु भयो। हेर्नुहोस् है, कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भयो? अमेरिकादेखि भयो।
र यसै गरेर लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भनेको अस्ट्रेलियादेखि भएको थियो। यसको सही विकल्प Australia is the correct answer है। लैङ्गिक उत्तरदायी कार्यक्रम सोध्यो भने अमेरिका, केही पनि भनेन बजेट मात्रै भन्यो भने चाहिँ बेलायत, र कार्यक्रम लैङ्गिक उत्तरदायी चाहिँ अस्ट्रेलियाबाट सुरुवात भएको थियो। ल हेर्नुहोस्, माघ 2 गते भूकम्प दिवसका रूपमा हामी माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउँछौँ है। भूकम्प सुरक्षा दिवस कति गते मनाइन्छ त? भूकम्प सुरक्षा दिवस भनेको प्रत्येक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउँछौँ। र भूकम्प चाहिँ सुरक्षा दिवस माघ 2 गते भूकम्प सुरक्षा दिवसका रूपमा कहिलेदेखि मनाउन थालियो भनेको छ। र यो माघ 2 गते भनेको 1990 माघ 2 गतेको जुन शक्तिशाली भूकम्प गएको थियो जुद्ध शमशेरका पालामा, र त्यही भूकम्पको सम्झनामा हामी हरेक वर्ष माघ 2 गतेलाई के भन्छौँ? भूकम्प सुरक्षा दिवस भन्छौँ। र यो भूकम्प सुरक्षा दिवस चाहिँ कहिलेदेखि मनाउन थालियो भनेर चारवटा विकल्प दिएको छ र यसको सही विकल्प भनेको विक्रम सम्वत 2055 सालदेखि मनाउन सुरु गरियो है। भूकम्प सुरक्षा दिवस भनेको प्रत्येक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ। कारण भनेको 1990 सालमा गएको भूकम्पको सम्झनामा है। र 2055 is the correct answer. 14 number प्रश्न, जुनकिरीको पुच्छर रातको समयमा बल्छ, यो कुन तत्त्वको कारणले होला? Option number A luciferin, option number B cucurbitacin, option number C ethanol, option number D lactogen. मिलाउनै पर्ने प्रश्न हो है। जुनकिरीको पुच्छर रातको समयमा बल्छ, न कुनै इलेक्ट्रिसिटी हुन्छ न ब्याट्री हुन्छ, तर बल्छ। किन बल्छ त है? किन बल्छ भन्ने कुरा तपाईँहरूलाई यहाँ बुझ्न पर्यो। हेर्नुहोस्, इथानोल अथवा अल्कोहल भनेको रक्सीमा पाइने तत्त्व भनेको इथानोल अथवा अल्कोहल भन्छ। यो भनेको रक्सीमा पाइने तत्त्व हो, इथानोल अथवा अल्कोहल रक्सीमा पाइने तत्त्व हो। ल्याक्टोजिन अथवा कोजिन यो दुधमा पाइने तत्त्व हो है। ल्याक्टोजिन अथवा कोजिन भनेको यो के हो त? दुधमा पाइने तत्त्व ल्याक्टोजिन अथवा कोजिन दुधमा पाइन्छ। कुकुरबिटासिन भनेको काँक्राको फेद तितो हुन्छ। किन काँक्राको फेद तितो हुन्छ भने यो काँक्राको फेद तितो हुने कारण हो। काँक्रोको फेद तितो हुने कारण भनेको चाहिँ के हो त? कुकुरबिटासिनको कारणले गर्दा हो। र जुनकिरीको पुच्छर रातको समयमा बल्छ, किन? जुनकिरीमा चाहिँ लुसिफेरिन भन्ने तत्त्व हुन्छ र यो तत्त्व चाहिँ अक्सिजनसँग रियाक्सन भएर चाहिँ जुनकिरीको पुच्छर के हुन्छ? रातको समयमा बल्छ। कारण भनेको लुसिफेरिन तत्त्वको कारणले गर्दा हो है। अर्को प्रश्न, नेपालको इतिहासमा पहिलो पटक बिजुली बत्तीको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? Option number A Bir Shamsher, option number B Chandra Shamsher, option number C Bhim Shamsher, option number D Juddha Shamsher. नेपालको इतिहासमा पहिलो पटक बिजुली बत्तीको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन् त? वीर हो कि चन्द्र हो कि भीम हो कि जुद्ध हो त? ल चारवटा विकल्प तपाईँले कमेन्ट गर्नुहोस्। नेपालको इतिहासमा पहिलो पटक बिजुली बत्तीको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन् भनेर चारवटा विकल्प दिन्छ। अब यसमा तपाईँले बुझ्नु पर्यो के त? 1968मा पहिलो पटक नेपालमा जलविद्युत आयोजनाको स्थापना भयो। 1968मा पहिलो पटक चाहिँ यो चन्द्रज्योति विद्युत गृह भनिन्थ्यो र अहिलेको नाम भनेको फर्पिङ जलविद्युत आयोजना। यो भनेको नेपालको पहिलो first hydro power of Nepal Pharping जलविद्युत आयोजना, यो भनेको 1968 सालमा स्थापना भएको थियो। र यही फर्पिङ जलविद्युत आयोजनाबाट पहिलो पटक चाहिँ 1968 साल जेठ 9 गते, यो मिति भनेको पहिलो पटक नेपालमा बिजुली बत्ती बलेको मिति हो है। नेपालमा पहिलो पटक बिजुली बत्ती कुन मितिमा बलेको थियो त? 1968 जेठ 9 गते बलेको थियो। र यही सम्झनामा हामी जेठ 9 गतेलाई के भन्छौँ? ऊर्जा दिवस पनि भन्छौँ है। इनर्जी डे भनेको प्रत्येक वर्ष जेठ 9 गते ऊर्जा दिवसका रूपमा मनाउँछौँ। कारण भनेको 1968 जेठ 9 गते पहिलो पटक बिजुली बत्ती बलेको थियो। र यो बिजुली बत्ती व्यवस्था गर्ने राणा प्रधानमन्त्री भनेको चाहिँ यो फर्पिङ जलविद्युत आयोजना चन्द्र शमशेरका पालामा बन्यो र फर्पिङकै पुरानो नाम भनेको चन्द्रज्योति विद्युत गृह पनि हो र यसको सही विकल्प भनेको Chandra Shamsher is the correct answer. ल, र तपाईँहरूले छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि best option GK king book सर्वत्र बजारमा उपलब्ध छ। नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र नयाँ कुरालाई अपडेट गरेर तपाईँहरूको जीके बुक र धेरैजना साथीहरूले उत्कृष्ट प्रतिक्रिया दिनुभएको र 23 र 24मा सर्वाधिक बिक्री भएको जीके बुक जीके किङको थर्ड एडिसन नयाँ संस्करण तेस्रो संस्करण बुक बजारमा छ। यदि तपाईँहरूले पनि जीके को राम्रो तयारी गर्न चाहनुहुन्छ र भने तपाईँहरूका लागि यो बुक अवश्य पनि उपयोगी हुने नै छ। हेर्नुहोस्, यहाँ तपाईँलाई जोडा मिलाउनुहोस् भनेको छ र जोडा मिलाउनुहोस् अन्तर्गत सगरमाथा, माछापुच्छ्रे, गौरीशङ्कर र अपी गरेर चारवटा शिखरहरूको नाम दियो र यहाँ चाहिँ तपाईँलाई गुराँस, खुम्बु, महालङ्गुर, अन्नपूर्ण र रोलवालिङ गरेर चारवटा चाहिँ हिम श्रृङ्खलाहरू दिएको छ। त्यो हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ त त्यो आधारमा तपाईँहरूले चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ है। ल हेर्नुहोस्, अब सगरमाथा भनेको खुम्बु, महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ।
माछापुच्छ्रे भनेको अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत पर्दछ, गौरीशङ्कर रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत पर्छ र अपी भनेको गुराँस हिमश्रृङ्खला अन्तर्गत पर्दछ, हो कि होइन? त्यो कारणले गर्दा बिसिडिए यसको सही विकल्प भनेको अप्सन नम्बर ए हुन्छ। हेर्नुहोस् त, 1 को बी सगरमाथा खुम्बु महालङ्गुर, 2 को माछापुच्छ्रे अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत पर्छ, गौरीशङ्कर रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत पर्छ भने अपी हिमाल गुराँस हिमश्रृङ्खला अन्तर्गत पर्छ। Option number A is the correct answer. ल 17 नम्बर प्रश्न, यहाँ तपाईँलाई संविधानको धारा र धारामा भएका व्यवस्थासँग सम्बन्धित जोडा मिलाउनुहोस् र कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेर यहाँ तपाईँलाई चारवटै संवैधानिक आयोगहरू दिएको छ। एउटा महालेखा परीक्षक, अर्को राष्ट्रिय मानवाधिकार आयोग, अर्को लोकसेवा आयोग र निर्वाचन आयोग। र तपाईँलाई अरू केही थाहा नभए पनि कहिलेकाहीँ सजिलो तरिकाबाट हेर्ने के, अब लोकसेवा आयोग भनेको 242मा धारा 242मा 2 को ग हुनु पर्यो होइन, र धारा 242मा लोकसेवा आयोग चाहिँ सबैजना साथीलाई थाहा छ। अब यो 2 को ख, 2 को ख यो गलत भइहाल्यो, कि त सी भयो कि त बी भयो। कहिलेकाहीँ यसरी पनि तपाईँलाई एउटा कुरा मात्रै थाहा हुँदा पनि 50-50 त भयो नि त होइन। अब हेर्नुहोस्, धारा 240मा पहिलो पटक चाहिँ महालेखा परीक्षकको व्यवस्था गरेको छ धारा 240मा, र 245मा चाहिँ के छ त? 245मा धारा निर्वाचन आयोग र 248मा राष्ट्रिय मानवाधिकार आयोग र 245मा निर्वाचन आयोग होइन। निर्वाचन आयोग भनेको 2 को 3 को घ भयो र धारा 248मा राष्ट्रिय मानवाधिकार आयोगको कुरा गरेको छ। 1 को क, 2 को ग, 3 को घ, 4 को ख। अप्सन नम्बर बी विकल्प ठिक छ है। धारा 240मा महालेखा परीक्षकको कुरा गरेको छ, धारा 242मा लोकसेवा आयोगको कुरा गरेको छ, धारा 245मा चाहिँ निर्वाचन आयोगको कुरा गरेको छ भने 248मा राष्ट्रिय मानवाधिकार आयोगको कुरा गरेको छ। अप्सन नम्बर बी विकल्प ठिक छ। ल हेर्नुहोस्, अक्षांश सन्दर्भमा कुन कथन गलत छ पत्ता लगाउनुहोस् भन्यो। यहाँ तपाईँलाई चारवटा कथनहरू दियो र यो चारवटा कथन भनेको अक्षांशसँग सम्बन्धित छन् र यो अक्षांशसँग सम्बन्धित एउटा कथन चाहिँ गलत छ। त्यो गलत कथन कुन हो त भनेको छ। मैले प्रश्न सरसर्ती तपाईँलाई पढेँ। भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ भन्यो पहिलो कथन। दोस्रो कथनले सबै अक्षांश रेखाहरू समानान्तर हुने गर्दछन् भन्यो। तेस्रो कथन सबै अक्षांश रेखाहरूको लम्बाइ बराबर हुने गर्दछ भन्यो। र चौथो कथन अक्षांशका 90वटा डिग्री हुन्छन् भने भूमध्य रेखा समेत गरेर 188वटा रेखा हुन्छन् भनेको छ। अब हेर्नुहोस्, भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ भन्यो। यति डिग्रीदेखि यति डिग्री अक्षांश, यति डिग्रीदेखि यति डिग्री देशान्तर, त्यो भनेको देशान्तरका आधारमा पनि लोकेटेड थाहा हुन्छ र अक्षांशका आधारमा पनि थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो ठिक छ। भौगोलिक अवस्थिति थाहा पाउन अक्षांशको पनि प्रयोग गरिन्छ, देशान्तरको पनि प्रयोग गरिन्छ। सबै अक्षांश रेखाहरू समानान्तर हुने गर्दछन्। के भनेर पढ्या हो? 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखाबाट समानान्तर हुने गरी उत्तरतर्फ र दक्षिणतर्फ खिचिएका काल्पनिक रेखाहरू अक्षांश रेखा हुन् भनेर पढ्या हो कि होइन? समानान्तर भनेको कहिले नमिल्ने रेखाहरू, 0 डिग्री र 1 डिग्री कहिले मिल्छ? कहिले पनि मिल्दैन। त्यो कारणले गर्दा सबै अक्षांश रेखाहरू समानान्तर हुने गर्दछन् भने यो पनि ठिक छ। सबै अक्षांश रेखाहरूको लम्बाइ बराबर हुने गर्दछ भन्यो, हुन्छ त? हुँदैन। हेर्नुहोस् त, यो 0 डिग्री अक्षांश रेखा हो, जति ध्रुवतिर जाँदै गयो त्यति चाहिँ के हुन्छ त? यो भूमध्य रेखादेखि जति ध्रुवतिर जाँदै गयो त्यति अक्षांश रेखाहरूको लम्बाइ घट्दै जान्छ। सबैभन्दा लामो अक्षांश रेखा कुन हो भनेर सोध्यो भने भूमध्य रेखा सबैभन्दा लामो अक्षांश रेखा हो। 0 डिग्री अक्षांश, इक्वेटर भन्छ इङ्ग्लिसमा। र त्यो कारणले गर्दा यो 3 चाहिँ ग चाहिँ गलत छ। यसको सही विकल्प ग। अक्षांश रेखाहरू चाहिँ समानान्तर हुन्छन् तर लम्बाइ भने बराबर हुँदैन है। अप्सन नम्बर ग चाहिँ विकल्प ठिक छ। अप्सन नम्बर यो चाहिँ कहाँ छ त? यो ग भनेको सी को ग। ल अप्सन नम्बर सी। अर्को प्रश्न हेरौँ, 19औं नम्बर प्रश्न, नेपालको भूगोलका आधारमा देखाएको कुन तथ्य गलत छ भनेको छ। यहाँ तपाईँलाई चारवटा तथ्यहरू दिएको छ। हेर्नुहोस्, हिमाली क्षेत्रको सानो जिल्ला रुकुम पूर्व हो जसमा सबैभन्दा कम स्थानीय तह पनि छन् भन्यो। अनि पहाडी प्रदेशको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला काभ्रे हो भन्यो। अर्को तराई क्षेत्रको सबैभन्दा धेरै नगरपालिका रौतहटमा छन् जसमा स्थानीय तह 18वटा छन् भन्यो। तराई क्षेत्रको सबैभन्दा सानो जिल्ला नवलपरासी पूर्व हो भन्यो। अलिकति यहाँ चाहिँ क्वेसनले मोडिफाई गर्न खोजेको छ, धेरै ठाउँ मोडिफाई गर्न खोजेको छ यहाँ है। हेर्नुहोस्, अब यहाँ तपाईँहरूले के बुझ्न पर्यो भने यो गहन तरिकाले अध्ययन गरेका साथीहरूको मात्र मिल्छ यो प्रश्न है। हिमाली क्षेत्रको सानो जिल्ला भनेको रुकुम पूर्व हो। अहिले 21वटा हिमाली जिल्ला छन्। त्यो हिमाली जिल्लाहरूमध्ये सबभन्दा सानो जिल्ला भनेको रुकुम पूर्व हो र जसमा सबैभन्दा कम स्थानीय तह छन्। रुकुम पूर्वमा 3वटा स्थानीय छन्, भूमे गाउँपालिका, पुथा गाउँपालिका, सिस्ने गाउँपालिका, 3टा छन् जो नेपालकै सबैभन्दा कम स्थानीय तह भएको जिल्ला हो।
त्यो कारणले गर्दा पहिलो कथनलाई गलत भनेर कुनै तरिकाबाट पनि हामी मान्न सक्दैनौँ, यो ठिक छ पहिलो कथन। दोस्रो कथन हेर्नुहोस्, पहाडी प्रदेशका सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला काभ्रे हो भनेको छ। यो पनि एकदमै पर्फेक्ट ठिक छ। तपाईँहरूको चाहिँ पहाडी प्रदेश हिमाल पहाड तराईमा हिमालमा सबभन्दा धेरै चाहिँ स्थानीय तह भएको धादिङ, पहाडमा काभ्रे, तराईमा सर्लाही भनेर पढ्या हो। त्यो कारणले गर्दा यो पनि ठिक छ। अर्को, तराई क्षेत्रमा सबभन्दा धेरै नगरपालिका रौतहटमा छन्, जसमा जम्मा स्थानीय तह 18वटा छन् भनेर कस्तो क्वेसनले मोडिफाई गरिदिएको छ। यति लेभलको पनि सोच्नुपर्छ। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यसरी झुक्क्याइदिन्छ। हेर्नुहोस् त, तराई क्षेत्रको सबभन्दा धेरै नगरपालिका रौतहटमा छन् भने रौतहट भनेको नेपालकै सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला हो। कतिवटा नगरपालिका छन्? 16वटा नगरपालिका छन्, जसमा स्थानीय तह 18वटा छन् भनेर हेर्नुहोस् त। अब हो, धेरैले यहाँनिर चाहिँ यो गलत होला भनेर चाहिँ टिक लगाइदिनुहुन्छ, तर 16वटा चाहिँ नगरपालिका छन्, तर दुईवटा त गाउँपालिका पनि त छ नि त, दुईवटा गाउँपालिका छन्। स्थानीय तह भनेको त नगरपालिका मात्र हो त होइन, 16वटा चाहिँ नगरपालिका, दुईवटा गाउँपालिका गरेर रौतहटको 18वटा स्थानीय तह छन्। यो चाहिँ सही स्टेटमेन्ट हो, तर देख्दाखेरि यो गलत जस्तो देखिन्छ। हो, क्वेसनले यसरी मोडिफाई गरिदिन्छ के। अब यहाँ पनि धेरै स्थानीय तह भएको जिल्ला काभ्रे हो भनेको छ, कहाँको? तर पहाडी प्रदेश भन्यो। धेरै स्थानीय तह भएको जिल्ला त सर्लाही हो, नेपालको 20वटा स्थानीय तह छन्, तर पहाडी प्रदेशको भन्ने बित्तिकै यो पनि ठिक हुन्छ होइन। र अब तराई क्षेत्रको सबभन्दा सानो जिल्ला भनेको नवलपरासी पूर्व हो भने, नवलपरासी पूर्व हो त होइन, नवलपरासी पश्चिम हो तराईको सबभन्दा सानो जिल्ला। त्यो कारणले गर्दाखेरि चाहिँ यो बी गलत छ। देख्दाखेरि हेर्नुहोस् त, पूर्व पश्चिम यो चाहिँ बरु ठिक हो जस्तो लाग्छ, अरू कहिलेकाहीँ चाहिँ गलत जस्तो लागिदिन्छन्। हो, यसरी झुक्क्याइदिन्छ क्या तपाईँहरूलाई। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर डी गलत छ। तराई क्षेत्रको सबभन्दा सानो जिल्ला भनेको नवलपरासी पश्चिम हो, पूर्व होइन है। ल अर्को प्रश्न हेर्नुहोस्, नेपालको भौगोलिक विषयका सम्बन्धमा तल दिएका कथनहरू कुन कुन सही छन् भन्यो। नेपालको दक्षिणी सिमाना 10 गजामा भारतको बिहार र उत्तराखण्ड प्रान्त पर्दछन्। कर्णाली नदी भोटबाट नेपालमा प्रवेश गर्दछ। पुरातात्विक क्षेत्र सैनामैना सुर्खेत जिल्लामा पर्दछ। महाकाली नदी दोस्रो स्तरको नदी हो भन्यो। यहाँ तपाईँलाई कुन कुन कथन सही छन् भनेको छ। अप्सन नम्बर एमा के भन्यो? 1 र 2 सही छ तर 3 र 4 गलत छ है भन्यो। अप्सन नम्बर बीले के भन्यो? 2 चाहिँ सही छ तर 1 3 4 गलत छन् है भन्यो। अप्सन नम्बर सीले के भन्यो? 2 र 4 चाहिँ सही छन् तर 1 र 3 चाहिँ गलत छन् है भन्यो। अप्सन नम्बर डीले सबै सही छन् है भनेको छ। अब हेर्नुहोस्, यहाँ जुन तपाईँलाई चारवटा कथनहरू दिएको छ, चारवटा कथनमा नेपालको दक्षिणी सिमानाको कुरा गरेको छ। नेपालको पूर्व पश्चिम उत्तर दक्षिणी सिमाना अन्तर्गत नेपालको पूर्वी सिमाना भनेको भारतको यता सिक्किम छ र पश्चिम बङ्गाल छ, दुईटा छन्, सिक्किम र पश्चिम बङ्गाल। अनि दक्षिणतर्फ भनेको बिहार छ, यता मधेस क्षेत्रतिर बिहार छ, लुम्बिनी सुदूरपश्चिम क्षेत्रतिर चाहिँ उत्तर चाहिँ के छ त प्रदेश रहेको छ। र यसै गरेर यता चाहिँ के छ उत्तराखण्ड छ। हेर्नुहोस् तपाईँहरूलाई के भन्यो, दक्षिणी सिमाना 10 गजामा भारतको बिहार र उत्तराखण्ड पर्छन् भन्यो। उत्तराखण्ड पर्छ त, उत्तराखण्ड भन्ने त नेपालको पश्चिममा पर्छ नि, उत्तराखण्ड त कहाँ चाहिँ फेरि दक्षिणमा पर्छ? दक्षिणमा पर्ने भनेको बिहार र उत्तर प्रदेश हो, उत्तराखण्ड होइन साथीहरू। त्यो कारणले गर्दा यो गलत छ है। 10 गजा सिमानामा पर्ने भनेको बिहार भनेको मधेस र कोशीको दक्षिणतिर पर्छन् र उत्तर प्रदेश भनेको लुम्बिनी र सुदूरपश्चिमको दक्षिणतिर पर्ने प्रदेश भनेको उत्तर प्रदेश हो। उत्तराखण्ड भनेको त नेपालको सबैभन्दा चाहिँ पश्चिममा पर्ने भनेको चाहिँ के हो त उत्तराखण्ड हो। त्यो कारण त पहिलो गलत छ। कर्णाली नदी भोटबाट नेपालमा प्रवेश गर्छ भन्यो। भोटबाट नेपालमा प्रवेश गर्ने 6वटा नदीमा एउटा कर्णाली नदी पनि हो, यो ठिक छ है। अर्को पुरातात्विक क्षेत्र सैनामैना सुर्खेत जिल्लामा पर्छ। सैनामैना भनेको रूपन्देही जिल्लामा पर्ने चाहिँ प्रसिद्ध धार्मिक स्थल रूपन्देही जिल्लामा पर्छ सैनामैना, सुर्खेत जिल्लामा पर्दैन। महाकाली दोस्रो स्तरको नदी हो भनेको छ। महाकाली भनेको पहिलो स्तरको नदी हो। कर्णाली, यसै गरेर कोशी र यसै गरी गण्डकी र महाकाली। महाकाली भनेको चाहिँ अपि हिमालबाट उत्पत्ति भएको, हिमालबाट हिउँ पग्रेर बनेको नदी, पहिलो स्तरको नदी भनेर पढ्या हो कि होइन? त्यो कारणले गर्दाखेरि चाहिँ 2 सही छ तर 1 3 4 चाहिँ गलत छ। ल यसको सही विकल्प 2 सही, 1 3 4 गलत छ है त। ल अर्को प्रश्न हेरौँ। सौर्यमण्डलका पिता भनी चिन्ने वैज्ञानिक पहिचान गरी उनी कुन देशका नागरिक हुन्, उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्यो। सबैभन्दा सुरुमा फादर अफ सोलर सिस्टम, सौर्यमण्डलका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ त त्यो कुरा फाइन्ड आउट गर्न पर्यो र त्यसपछि हामी कुन देशका वैज्ञानिक हुन् त्यो पत्ता लगाउनु पर्छ। सौर्यमण्डलका पिता भनेर चिनिने वैज्ञानिक को हुन् त? सौर्यमण्डलका पिता भनेर हामी कसलाई चिन्छौँ? फादर अफ सोलर सिस्टम। हेर्नुहोस् त, फादर अफ सोलर सिस्टम भनेर को वैज्ञानिक पढ्या हो? Nicolaus Copernicus. Father of solar system भनेर चाहिँ कसलाई चिनिन्छ? निकोलस कोपर्निकस है। निकोलस कोपर्निकस भनेको चाहिँ father of solar system is called Nicolaus Copernicus है। सौर्यमण्डलका पिता निकोलस कोपर्निकस हुन्, फादर अफ सोलर सिस्टम। र हामीले पहिचान गऱ्यौँ र उनी कुन देशका नागरिक हुन् त? नर्वे, पोल्यान्ड, इटाली र बेलायत। र निकोलस कोपर्निकस भनेको पोल्यान्डका नागरिक हुन्। यसको सही विकल्प पोल्यान्ड हुन्छ। ल अर्को प्रश्नतिर लागौँ। 22औं नम्बर प्रश्न, नेपाली इतिहासमा पोलिमर भनेको प्लास्टिकको मुद्रालाई पोलिमर भन्छ। अस्ति पनि मैले यो क्लासमा बनाइ तपाईँलाई सहजीकरण गरिसकेको क्वेसन हो, बिगार्न पाउनुहुन्न। नेपालको इतिहासमा पोलिमर अथवा प्लास्टिकको मुद्रा पहिचान के अरे प्रचलनमा ल्याउने राजा को हुन् त? राजा त्रिभुवन, राजा ज्ञानेन्द्र, प्रताप मल्ल र रत्न मल्ल। अब दिएका चारवटा विकल्पमध्ये राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरका पालामा पहिलो पटक कागजी नोट 2002 असोज 1 गते प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर थिए र यसै गरेर राजा भनेको त्रिभुवन थिए। पहिलो पटक नेपालमा कागजी नोट प्रकाशन भयो है। नेपालमा कागजी नोटको प्रकाशन कुन राजाका पालामा भएको थियो? राजा त्रिभुवन थिए र यसै गरेर प्रधानमन्त्री भनेको जुद्ध शमशेर थिए। र राजा प्रताप मल्लले पहिलो पटक चाहिँ चार कुने मुद्रा प्रचलनमा ल्याए। चार कुने मुद्रा प्रचलनमा ल्याउने चाहिँ को हो भनेर सोध्यो भने प्रताप मल्ल हो। र रत्न मल्लले तामाको मुद्रा पहिलो पटक प्रकाशनमा ल्याउने अथवा प्रचलनमा ल्याउने रत्न मल्ल हो भने पोलिमर अथवा प्लास्टिकको मुद्रा प्रचलनमा ल्याउने राजा ज्ञानेन्द्र हुन्। यसरी बुझ्न पर्यो। हेर्नुहोस् त, तामाको मुद्रा कसले प्रचलनमा ल्याए पहिलो पटक? रत्न मल्लले। चार कुने मुद्रा प्रताप मल्लले होइन। र कागजी नोट चाहिँ राजा त्रिभुवन र प्रधानमन्त्री चाहिँ जुद्ध शमशेरका पालामा 2002 असोज 1 गते कागजी नोट प्रारम्भ भएको थियो नेपालमा। राजा ज्ञानेन्द्र यसको सही विकल्प हो। ल हेर्नुहोस्, चितवन राष्ट्रिय निकुञ्जलाई राष्ट्रिय सम्पदा विश्व सम्पदा सूचीमा है, विश्व सम्पदा सूचीमा चाहिँ कहिले सूचीकृत गरियो त? 1979, यसै गरेर 1984, 1997 है, 1948। ल हेर्नुहोस्, 1979, 1984, 1997 र 1948 गरेर चारवटा विकल्प दियो। चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरियो भनेको छ। नेपालका सम्पदाहरूमध्ये विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरू कतिवटा छन्? 10वटा रहेका छन्। र त्यो 10वटा सम्पदामध्ये ध्यान दिनुहोस् है, 10वटा सम्पदामध्ये चितवनलाई भनेको चाहिँ 1984 मा हो। र यसै गरेर लुम्बिनी अन्तिमको सबैभन्दा अन्तिममा चाहिँ सूचीकृत कुन हो? 10वटा है, 10वटा सम्पदा छन् विश्व सम्पदामा सूचीकृत। अन्तिम भनेको लुम्बिनी, लुम्बिनी भनेको 1997 मा हो। र त्यसपछि जम्मै बाँकी चाहिँ 8वटा बाँकी जति पनि छन्, बाँकी 8वटै चाहिँ कहिले हो त? 1979। कति सजिलो हेर्नुहोस् त साथीहरू, 10वटा सम्पदालाई चाहिँ विश्व सम्पदामा सूचीकृत गरिएको छ, जसमध्ये चितवनलाई 1984 मा सूचीकृत गरिएको थियो। सबैभन्दा अन्तिममा चाहिँ लुम्बिनी हो, 1997 मा हो। र अरू जम्मै बाँकी 8वटा रहे त्यो सबै 1979 मा हो। चितवन राष्ट्रिय निकुञ्जलाई 1984, 1984 is the correct answer, 1984 यसको सही विकल्प। र 24औं नम्बर प्रश्न, एक गाउँ एक उत्पादन कार्यक्रम वान भिलेज वान प्रोडक्ट अन्तर्गत अर्ग्यानिक कफी खेती सञ्चालित जिल्ला कुन हो भन्यो? Option number A Gulmi, option number B Kavre, option number C Sindhupalchok, option number D Syangja. एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत अर्ग्यानिक कफी खेती है, जस अन्तर्गत चाहिँ उहाँ ओबिओपीमा जुन 42वटा जिल्लामा अहिले सञ्चालित छ ओबिओपी प्रोग्राम एक गाउँ एक उत्पादन कार्यक्रम, र जस अन्तर्गत अर्ग्यानिक कफी खेती सञ्चालित जिल्ला कुन हो भनेको छ। यो गुल्मी भनेको कफीका लागि प्रसिद्ध अथवा कफी खेतीको सुरुवात है आँपचौरदेखि भयो। कफी खेतीको सुरुवात हेर्नुहोस् है, कफी खेतीको सुरुवात कहाँदेखि भयो? गुल्मीको आँपचौरबाट भयो 1995 मा। र यसै गरेर कफीका लागि प्रसिद्ध जिल्ला, कफीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोध्यो भने पनि गुल्मी हो है। तर ओबिओपी अन्तर्गत कफी खेती छनौट जिल्ला कुन हो भनेर सोध्यो भने स्याङ्जा हो। हेर्नुहोस् है, कफी खेती छनौट जिल्ला भनेको स्याङ्जा हो, तर यसको सही आन्सर भनेको सिन्धुपाल्चोक। अब तपाईँलाई लाग्ला सरले भन्दाखेरि स्याङ्जा भन्नुभयो तर यसको सही आन्सर सिन्धुपाल्चोक भन्नुभयो, कसरी भन्ने लाग्यो होला होइन? ए यहाँ हेर्नुहोस् है, अर्ग्यानिक भनेको छ, कफी खेती मात्रै भन्यो भने स्याङ्जा। तपाईँहरूलाई ओबिओपी अन्तर्गत चाहिँ कफी खेतीका लागि छनौट नेपाली जिल्ला कुन हो? स्याङ्जा हो। तर अर्ग्यानिक कफी भन्ने बित्तिकै अर्ग्यानिक कफी खेतीका लागि छनौट जिल्ला भनेको चाहिँ के हो त? सिन्धुपाल्चोक हो साथीहरू। अब यहाँ धेरैजना साथीहरूले चाहिँ स्याङ्जा भन्नुभएको छ, अब कति धेरैजना साथीहरूले चाहिँ के भन्नुभयो त? यहाँ चाहिँ गुल्मी भन्नुभयो। यसरी चाहिँ बुझ्ने है।
ल ओके, यसको सही विकल्प सिन्धुपाल्चोकको साथीहरू, स्याङ्जा होइन, स्याङ्जा कफी खेतीका लागि तपाईँलाई अर्ग्यानिक कफी। र अझै पनि सङ्गठित संस्थाको अझै अन्तिम चरणमा यस बुक हेर्न चाहनुहुन्छ भने बुक बजारमा पठाएका छौँ, एकदमै मिहिनेत गरेर हेर्नुहोला। सङ्गठित संस्था चौथो तह टार्गेट प्री टेस्टको बुक बजारमा छ है। असोज 4 गते हुने इक्जामलाई टार्गेट गरेर बुक तयार पारिएको छ। अर्को प्रश्न हेरौँ, नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो पटक कहिले सहभागी जनाएको थियो? 1956, 1951, 1964, 1968। नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो पटक कहिले सहभागी जनाएको थियो? 1956मा हो कि 1951मा हो कि 1964मा हो कि 1968मा हो त? अन्तर्राष्ट्रिय खेलकुदको कुरा गर्ने हो भने नेपालले पहिलो पटक चाहिँ जुन प्रथम एसियाली दक्षिण एसियाली खेलकुद प्रतियोगिता जुन चाहिँ भारतको नयाँ दिल्लीमा भएको थियो, कहिले भएको थियो त? 1951मा भएको। यो जुन पहिलो पटक चाहिँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता नयाँ दिल्ली भारतमा भयो र त्यही नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता थियो र नेपालले चाहिँ 1951मा सहभागी जनायो। अब कतिपय साथीहरू सर हामीले त 1964 पढायो, 1964 होइन र भन्नु होला। 1964 भनेको जापानको टोकियोमा जुन ओलम्पिक सहभागी भयो र ओलम्पिक नेपाल चाहिँ ओलम्पिक खेलमा कहिलेबाट सहभागी हुन थाल्यो भनेर सोध्यो भने नेपाल ओलम्पिक खेलमा सहभागी 1964बाट हो। तर तपाईँलाई अन्तर्राष्ट्रिय खेलकुदमा भनेको छ, अन्तर्राष्ट्रिय खेलकुदमा नेपाल पहिलो पटक 1951मा सहभागी जनाएको थियो। बुझिन्छ? क्लियर छ नि? तपाईँलाई नेपाल पहिलो पटक ओलम्पिक खेलमा कहिले सहभागी भएको थियो त? जापानको टोकियोको 1964मा भएको ओलम्पिक खेलमा नेपालले पहिलो पटक 1964मा सहभागी जनायो। तर तपाईँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय खेलकुदको कुरा गरेको छ, अन्तर्राष्ट्रिय खेलकुद 1951मा हो। अर्को प्रश्न हेरौँ, तल दिएका कथनहरू, यहाँ तपाईँलाई विश्व इतिहासका महत्त्वपूर्ण कथनहरू दिएको छ र यसमध्ये चाहिँ सही कथन कुन हो भनेको छ। यहाँ चारवटा कथनहरूमध्ये तीनटा कथन चाहिँ गलत छ, एउटा कथन मात्रै सही छ। त्यो सही कथन चाहिँ हामीले फाइन्ड आउट गर्न पर्यो। औद्योगिक क्रान्ति शब्दलाई फ्रान्सेलीले विश्वव्यापी बनाएका थिए भन्यो। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई चौधौँ थिए अथवा त्यहाँका राजा लुई चौधौँ थिए भन्यो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 8 वर्षसम्म चलेको थियो भन्यो। अक्टोबर क्रान्ति 3 चरणमा सम्पन्न भएको थियो भन्यो। र तल दिएका कथनहरू को सही छ त? यो चारवटा मध्ये एउटा मात्रै सही छ। त्यो सही कथन हामीले फाइन्ड आउट गर्नु पर्यो। हेर्नुहोस् त, औद्योगिक क्रान्ति शब्दलाई फ्रान्सेलीले विश्वव्यापी बनाएको हो त? औद्योगिक क्रान्तिको सुरुवात भनेको बेलायतबाट भएको थियो र बेलायतले चाहिँ के गर्यो, विश्वव्यापी बनायो अथवा बेलायतबाट औद्योगिक क्रान्ति सुरुवात भयो, फ्रान्सबाट होइन। यो पहिलो गलत छ। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका शासक लुई चौधौँ थिए, हो त होइन। फ्रान्सेली राज्य क्रान्ति हुँदा त्यहाँका शासक भनेको लुई सोह्रौँ थिए, लुई चौधौँ होइन है। फ्रान्सेली राज्य क्रान्ति हुँदा फ्रान्सका राजा को थिए भनेर सोध्यो भने लुई सोह्रौँ थिए। र अक्टोबर क्रान्ति अथवा अक्टोबर क्रान्ति भनेको रुसी राज्य क्रान्ति 3 चरणमा भनेको छ। रुसी राज्य क्रान्ति भनेको एउटा फेब्रुअरी मार्च र अर्को भनेको अक्टोबर, 2 चरणमा हो, 3 चरणमा होइन, दुई चरणमा सम्पन्न भयो अक्टोबर क्रान्ति होइन। यो 3 चरणमा भएको त भारतीय स्वतन्त्र सङ्ग्राम चाहिँ 3 चरणमा भएको, उग्रवादी गान्धीवादी भनेर पढ्नुभयो होला नि, उदारवादी उग्रवादी गान्धीवादी, त्यो फ्रान्सेली राज्य क्रान्ति हो। र अक्टोबर क्रान्ति अथवा रुसी राज्य क्रान्ति 2 चरणमा भएको थियो, एउटा फेब्रुअरी मार्च अर्को अक्टोबर है, अक्टोबर नोभेम्बर। ल यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। यसको सही विकल्प 3 ठिक छ, अमेरिकी स्वतन्त्रता सङ्ग्राम 8 वर्ष चलेको थियो भन्ने कथन ठिक छ। ल अर्को प्रश्न हेरौँ, 27औँ नम्बर प्रश्न। यहाँ तपाईँलाई चारवटा कथन दिएको छ, नेपाल र विश्वयुद्ध चाहिँ वर्ल्ड वारको सम्बन्धमा चारवटा कथन दियो। यो कथनमध्ये गलत कथन चाहिँ तपाईँले फाइन्ड आउट गर्न पर्यो। प्रथम र दोस्रो दुवै विश्वयुद्धमा नेपालका राजा त्रिभुवन थिए भन्यो। दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस, यो चाहिँ साहसिक चाहिँ का लागि, साहसिक कार्यका लागि अथवा पीडितका लागि दिइने उपाधि हो भिक्टोरिया क्रस भनेको। र चाहिँ दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए भनेको छ। अर्को प्रथम विश्वयुद्धमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर भनेको छ र भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कर्णबहादुर थापा हुनुभयो। यहाँ तपाईँलाई चारवटा विकल्प दियो, यो चारवटा विकल्पमा एउटा विकल्प चाहिँ गलत छ, त्यो विकल्प गलत विकल्प पत्ता लगाउनु पर्यो तपाईँहरूले। हेर्नुहोस् अब प्रथम र दोस्रो दुवै विश्वयुद्ध, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार दुवै विश्वयुद्धमा चाहिँ नेपालका राजा त्रिभुवन थिए भनेको छ, यो एकदमै ठिक छ। प्रथम विश्वयुद्ध फर्स्ट वर्ल्ड वारमा पनि त्रिभुवन राजा थिए, सेकेन्ड वर्ल्ड वारमा पनि त्रिभुवन नै थिए, ठिक छ। दुई विश्वयुद्धमा जम्मा चाहिँ 12 नेपालीले भिक्टोरिया क्रस पाए। प्रथम विश्वयुद्धमा चाहिँ 2 जनाले पाएका हो, दोस्रो विश्वयुद्धमा चाहिँ 10 जना नेपालीले भिक्टोरिया क्रस पाएका हुन्। अब के भन्यो, दुई विश्वयुद्धमा जम्मा भन्यो, फर्स्ट वर्ल्ड वारमा 2, सेकेन्ड वर्ल्ड वारमा 10 जनाले भिक्टोरिया क्रस पाए, 10 र 2 कति भयो त? 12 भयो कि भएन? 12 नेपालीले भिक्टोरिया क्रस पाए, यो पनि ठिक छ। दुईवटा विश्वयुद्ध गरेर जम्मा 12वटा चाहिँ भिक्टोरिया क्रस नेपालीले चाहिँ पाएका। अर्को फर्स्ट वर्ल्ड वार हुँदाखेरि चाहिँ नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भनेको छ। के हो? फर्स्ट वर्ल्ड वार हुँदाखेरि चाहिँ चन्द्र, सेकेन्ड वर्ल्ड वार हुँदाखेरि जुद्ध भनेर पढायो हो कि होइन? प्रथम विश्वयुद्ध हुँदा नेपालका चाहिँ प्रधानमन्त्री चन्द्र शमशेर थिए र दोस्रो विश्वयुद्ध हुँदाखेरि जुद्ध शमशेर थिए, यो पनि ठिक छ। तर भिक्टोरिया क्रस पाउने पहिलो नेपाली भनेको कर्णबहादुर थापा होइनन्। भिक्टोरिया क्रस पाउने पहिलो नेपाली भनेको कुलवीर थापा हुन् है। तपाईँहरूलाई चाहिँ यो पहिलो विश्वयुद्ध फर्स्ट वर्ल्ड वारमा दुईजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए, एउटा कुलवीर थापा, एउटा कर्णबहादुर थापा, जसमध्ये पहिलो चाहिँ कुलवीर थापा हुन्। त्यस कारणले गर्दा कुन कथन गलत छ भनेको कारणले गर्दा अप्सन नम्बर डी घ विकल्प गलत छ। पहिलो चाहिँ भिक्टोरिया क्रस पाउने नेपाली कुलवीर होइनन् है। ल अर्को प्रश्न हेर्नुहोस्, 28औं नम्बर प्रश्न, मदन पुरस्कार बारे देहाएको कथन मूल्याङ्कन गर्नुहोस् भनेको छ। यहाँ तपाईँहरूलाई चाहिँ मदन पुरस्कारको सन्दर्भमा केही भनाइहरू दिएको छ। सर्वप्रथम मदन पुरस्कारको घोषणा 2013 सालबाट सुरु भयो। सर्वप्रथम मदन पुरस्कार पाउने एकमात्र व्यक्ति सत्यमोहन जोशी हुन्। सबैभन्दा धेरै पटक मदन पुरस्कार पनि सत्यमोहन जोशीले पाए। 2080 सालको मदन पुरस्कार मुकाम रणमैदान कीर्तिलाई प्रदान गरियो भनेको छ। अब हेर्नुहोस्, मदन पुरस्कार घोषणा 2013 सालबाट सुरु भयो, स्थापना 2012मा भयो, वितरण चाहिँ 13बाट 14बाट भयो। पुरस्कार घोषणा 2013 ठिक छ, पहिलो पटक चाहिँ 3 जनालाई प्रदान गरिएको थियो र सर्वप्रथम मदन पुरस्कार पाउने एकमात्र व्यक्ति भन्यो होइन, सत्यमोहन जोशी चाहिँ हुन् तर एकमात्र व्यक्ति होइनन्। सर्वप्रथम मदन पुरस्कार कतिजनालाई प्रदान गरिएको थियो त? 3 जनालाई प्रदान गरिएको थियो, एकमात्र चाहिँ सत्यमोहन जोशी होइन। सत्यमोहन जोशी चाहिँ हुन् हाम्रो लोक संस्कृति कीर्तिका लागि मदन पुरस्कार 13 सालमा एउटा चाहिँ सत्यमोहन जोशीले पनि पाएका थिए, तर एकमात्र चाहिँ होइन, 3 जनाले पाएका थिए र सबभन्दा धेरै पटक मदन पुरस्कार पाउने चाहिँ सत्यमोहन जोशी हुन्, यो चाहिँ ठिक छ। 3 पटक चाहिँ सत्यमोहन जोशीले कति पटक? 3 पटक मदन पुरस्कार पाएका थिए र उनी चाहिँ धेरै पटक मदन पुरस्कार पाउने हुन्, यो ठिक छ। 2080 सालको मदन पुरस्कार चाहिँ रणमैदानलाई दियो, यो पनि ठिक छ। ल, र यसको सही विकल्प भनेको ख चाहिँ बेठिक छ, तर अरू चाहिँ ठिक छन् है। अप्सन नम्बर बी विकल्प ठिक छ। ल 29औं नम्बर प्रश्न हेर्नुहोस्। यहाँ तपाईँलाई विभिन्न जाति दिएको छ, सुनुवार, लिम्बू, जिरेल र नेवार। यहाँ चाहिँ जाति भन्यो, यहाँ चाहिँ त्यो जातिका पुरोहित भन्यो, नासो, लामा, नाक्सो र गुभाजु। र प्रश्नले के भन्यो भने मूल्याङ्कन गरी गलत जोडा चाहिँ छनौट गर्नुहोस् भनेको छ। यहाँ चारवटा विकल्प दिएको छ, सुनुवारको नासो, लिम्बूको लामा, जिरेलको नाक्सो र नेवारको गुभाजु। यो चारवटा जोडाहरूमध्ये एउटा जोडा चाहिँ पुरोहितको सन्दर्भमा एउटा जोडा गलत छ। कुन जातिको चाहिँ पुरोहित गलत छ त? यो नासो र नाक्सो सन्दर्भमा चाहिँ सुनुवारको नासो, जिरेलको नाक्सो भनेर पढायो, यो दुइटै ठिक छ। अनि गुभाजु अथवा देउभाजु, यो भनेको नेवार जातिको पुरोहितलाई गुभाजु देउभाजु भन्छ, यो पनि ठिक छ। र लिम्बूको पुरोहितलाई चाहिँ साम्बा फेदाङबा भन्छ है, के भन्छ? साम्बा अथवा फेदाङबा भनेर भन्छ। र यो भनेको चाहिँ लामा भनेको तामाङ, तामाङ जातिको पुरोहितलाई लामा भन्छ भने लिम्बू जातिको पुरोहितलाई साम्बा फेदाङबा भनेर भन्छ। र यो चाहिँ तामाङ जातिको पुरोहितलाई लामा हो, लिम्बू जातिको पुरोहितलाई लामा भन्दैन। सो यो गलत छ, ख विकल्प गलत छ। Option number B is the correct answer. भनेको कुरा बुझिन्छ नि, लिम्बू जातिको पुरोहितलाई साम्बा भनिन्छ त फेदाङबा भन्छ, लामा भनेको चाहिँ तामाङ जातिको पुरोहितलाई हो, त्यो कारणले गर्दा ख चाहिँ गलत छ। अर्को प्रश्न, बौद्ध धर्मका त्रिपिटक अन्तर्गत रहेका पिटकहरूको सम्बन्धमा कुन कथन गलत छ भनेको चाहिँ हेर्नुहोस्, गलत छ भनेको छ, अरू बेला सही सोध्थ्यो तर यहाँ चाहिँ गलत भनेको छ। कहिलेकाहीँ यसले झुक्क्याउँछ, राम्रोसँग प्रश्न पढ्ने। गलत भनेको कुन छ त? विनय पिटकमा बुद्धका उपदेशहरू रहेका छन्, शक्ति पिटकमा भिक्षु र भिक्षुणीले पालना गर्नुपर्ने नियम समावेश गरिएको छ, अभिधम्म पिटकमा बुद्ध दर्शनका कुराहरू राखिएको छ। बौद्ध धर्मका त्रिपिटक अथवा तीनवटा पिटक भनेको एउटा भनेको विनय पिटक हो, अर्को भनेको शक्ति अथवा सुक्ति पिटक भन्छ, अर्को भनेको अभिधम्म पिटक हो। यो तीनवटा पिटकहरू मिलेर बनेको कारणले गर्दा त्रिपिटक भन्या हो र यो त्रिपिटक भनेको बौद्ध समुदायको प्रमुख धार्मिक ग्रन्थ हो। विनय पिटकमा नियमका कुराहरू हुन्छन्, सुक्ति पिटकमा चाहिँ उपदेशका कुराहरू हुन्छन् र अभिधम्म पिटकमा दर्शनका कुरा हुन्छन्। यति कुरा बुझ्ने तपाईँहरूले है। नियम कसको नियम?
भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियम भनेको विनय पिटकमा हुन्छ। यहाँ विनय पिटकमा बुद्धका उपदेश भनेको छ, गलत। उपदेश भनेको सूक्ति पिटकमा हो। सूक्ति पिटकमा चाहिँ भिक्षु भिक्षुणीले पालना गर्ने नियम, यो पनि गलत छ। सूक्ति पिटकमा उपदेश हो। अभिधम्म पिटकमा दर्शनका कुराहरू, यो ठिक छ। हेर्नुहोस्, अभिधम्ममा दर्शनका कुराहरू राखिन्छ। यो तीनवटा पिटक, नियमका कुरा विनय पिटक, उपदेशको कुरा सूक्ति पिटक र दर्शनका कुरा अभिधम्म पिटक, यो तीनवटा पिटक मिलेर बनेकै कारणले गर्दा त्रिपिटक भनेर भने। र अब यहाँ के भयो त, कुन कुन गलत छ भन्यो, 1 र 2 चाहिँ गलत छन् है। यसको सही विकल्प भनेको अप्सन नम्बर ए 1 र 2 मात्र is the correct answer. ल अब सञ्चारको अन्तिम चरण फिडब्याक। आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनु होला। हेर्नुहोस् त कतिवटा मिल्यो 30वटामा, ल भन्नुहोस् 30वटामा कति मिल्यो, आजको सेसन कस्तो लाग्यो? र साथीहरू तपाईहरुले कुनै संस्थामा पैसा तिरेर नपाउनु भएको कुरा यहाँ निःशुल्क रूपमा पाउँदै हुनुहुन्छ। र हाम्रो उद्देश्य पनि के हो भने अब रेगुलर क्लासमा त यति डिटेलमा, हामी जस्तो डिटेलमा कुनै पनि संस्थाले पढाउँदैन, यो चाहिँ मैले तपाईँलाई विश्वस्त साथ पार्न चाहन्छु। र तपाईँहरू कुनै समयमा जिकेको, आइक्यूको, यसै गरेर प्री टेस्टको, अरू शिक्षक सेवाको तपाईँहरू चाहिँ जिकेको, आइक्यूको अथवा शिक्षक सेवाको प्री टेस्टको तयारी कक्षा लिन आवश्यक भयो र प्री टेस्टको इक्जाम दिने साथीहरू अझै पनि योभन्दा अगाडिको भिडियोबाट कभर गरेर अब योभन्दा पछाडिको लाइभ क्लासबाट कभर गर्न सक्नुहुन्छ। भोलि बिहानै दुईटा क्लास सुरु हुँदैछ तपाईँहरूको भोलि बिहानबाट। र यदि साथीहरू प्री टेस्टको अथवा जिकेको, आइक्यूको तपाईँहरू रेगुलर क्लास लिन चाहनुहुन्छ भने 9767487115मा सम्पर्क गर्नुहोला। र आज हामीले हरितालिका तिजको अवसरमा अफर पनि राखिदिएका छौँ र त्यो अफर भोलिबाट हुँदैन। कोही साथीहरू हुनुहुन्छ भने अहिले यो नम्बरमा सम्पर्क गरेर आजै एडमिसन नगरे पनि सर मलाई यो अफरमा भोलि एडमिसन गरिदिनु होला भनेर यो नम्बरमा तपाईँले वाट्सएप म्यासेज गरेर 9767487115मा सम्पर्क गरेर प्री टेस्टको, जिकेको, आइक्यूको चाहिँ आज हरितालिका तिज भएर सबैमा चाहिँ 500 500 तपाईँहरूको डिस्काउन्ट गरिएको छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ रेगुलर फीभन्दा डिस्काउन्ट छ आज हरितालिका तिजको अवसरमा। यदि कोही साथीहरू छुट्नु भएको छ भने यो नम्बरमा वाट्सएप गरेर भोलि एडमिसन गर्नुहोस्। तर आज चाहिँ तपाईँहरूले सर म भोलि एडमिसन गर्छु, आजकै अफरमा चाहिँ एडमिसन गरिदिनु होला भनेर चाहिँ राख्नुहोस्। भोलि अफिस टाइममा तपाईँहरूलाई अफिसले रेस्पोन्स गर्छ है। ल ओके, अब यसै गरेर साथीहरूलाई मैले यो कुरा सूचित गरेँ है। र यसै गरेर चाहिँ 30औं नम्बर प्रश्नको सही विकल्प 1 र 2 चाहिँ गलत छन्, त्यहाँ तपाईँलाई गलत छ भनेको छ है त। ल के छ अनि जिके इम्प्रुभ भइरहेको छ कि छैन जस्तो लाग्छ साथीहरूलाई? जिके इम्प्रुभ भइरहेछ नि, यसरी बुझ्न पर्यो है। धेरै राम्रो लाग्यो सर, आजको क्वेसन एकदम राम्रो छन्, यति मोडिफाइड गरेर बनाउनु भएको छ। एउटै सेट बनाउन तपाईँहरूले पत्याउनु होला 2-3 घन्टा लाग्छ है, एउटै सेट बनाउन 2-3 घन्टा लाग्छ। र तपाईँहरूले आसपन सरको फिडब्याक सेसनमा जोइन गर्दै गर्दाखेरि चाहिँ अरू मैले चाहिँ तपाईँहरूलाई अनावश्यक क्वेसनहरू कहिले पनि राख्दिनँ, चाहिने कुराहरू होइन, यसै गरेर चाहिँ कुराहरू मात्रै समावेश गरेको हुन्छु, अरू कुरा बुझिहाल्नुहुन्छ। ल this much for today. र भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने। सर के गरे शाखा अधिकृतको कक्षा लिनु छ भन्नुभएको छ, त्यो नम्बरमा सम्पर्क गर्नु ल। त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू शाखा अधिकृत सेक्सन अफिसरको पनि कक्षा भइरहेछ जिके आइक्यू फर्स्ट पेपरको। ल बिस्तारै बिस्तारै हुँदैछ गुरु जिकेको इम्प्रुभ ल हुनु पर्यो है। ल ठिक छ साथीहरू, this much for today. भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।